नमस्कार, osnepal.com मा यहाँहरूलाई स्वागत छ। प्रत्यक्ष प्रसारण यहाँहरूले हेरिराख्नु भएको सबैलाई मेरो नमस्कार। अहिले बाँकेमा जिल्ला प्रहरी कार्यालयको टोली र ट्राफिक प्रहरी कार्यालयको टोलीले कडा चेक जाँच गरिरहेको अवस्था छ।
लगाएर उहाँलाई नर्सिङ होमबाट फेरि उहाँ लगेर ट्राफिक कार्यालय सम्झौता गराएर अनि बल्ल ल्याउनु सही हिसाबले फर्काउनु।
यहाँ हामी हेर्न सक्छौँ ट्राफिक प्रहरीले चेक जाँच गरिराख्नु भएको छ। लाइसेन्स छ, ब्लू बुक हो, के छ उहाँको?
छ सर, छ सर,
छ सबै ठिक छ।
सबै छ सर। हस्, thank you.
यसरी ट्राफिक प्रहरीले welcome पनि भनेको सुनियो। जिल्ला प्रहरी कार्यालयको टोली, जिपरकाको टोली र ट्राफिक प्रहरी कार्यालयको संयुक्त गस्ती छ। यो चेक जाँच भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक टेक प्रसाद तामाङ हुनुहुन्छ भनेपछि
राइट सर। टेक बहादुर
टेक प्रसाद तामाङ हुनुहुन्छ भनेपछि
टेक बहादुर हो सर।
ट्राफिक प्रहरी कार्यालयका इन्चार्ज बाँकेका प्रमुख होम थापा हुनुहुन्छ। त्यस्तै सङ्घीय प्रहरी इकाइ कार्यालयका प्रमुख महेश विक्रम शाह हुनुहुन्छ र 5 नम्बर प्रदेशका प्रमुख एआइजी मधुप्रसाद पुडासैनी हुनुहुन्छ। 5 नम्बर प्रदेशमा अहिले नेपालगञ्जलाई संवेदनशील क्षेत्रको रूपमा लिइएको कारणले गर्दाखेरि सुरक्षा जाँचलाई कडा पारिएको छ। यतिखेर अहिले
वो प्यार भाई गया हूँ, ये प्यार भाई सुबह गया हूँ, प्यार भाई बताई।
प्रहरी सहायक निरीक्षकको टोली कमान्डमा यहाँ चेक जाँच भइरहेको छ। हामीले यहाँ देख्न सक्छौँ प्रहरी सहायक निरीक्षक असिस्टेन्ट सब इन्सपेक्टर असै एसआर भारती हुनुहुन्छ। उहाँले चेक जाँच गरिराख्नु भएको छ। यसअघि हामीले टेकप्रसाद तामाङ जो
बिल बुक खै, बिल बुक तपाईँको?
जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख हुनुहुन्छ, उहाँसँग हामीहरूले कुराकानी गरेका थियौँ।
बिलकुल त ल्याएको म चाहिँ सुन्नुहोस् न, म चाहिँ नेपाल्गन्ज महानगरपालिकाको वडा अध्यक्ष
त्यस्तै हामीले ट्राफिक प्रहरी
हजुरसँग बिल बुक
होइन सर।
कार्यालयका इन्चार्ज तथा प्रमुख होम थापासँग पनि कुराकानी गरेका थियौँ।
म यति इमर्जेन्सीमा गएको थिएँ।
लाइसेन्स बोक्नु बिल बुक
प्रत्यक्ष प्रसारणमै कुराकानी गरेका थियौँ र एकदमै सुरक्षा जाँचलाई कडा गर्ने भन्ने कुरा आएको थियो।
अब हजुर चाहिँ हजुरको चाहिँ यो बाइकको चाहिँ यो ठिक छैन। हजुर जनप्रतिनिधि भइसकेपछि हजुरले बिल बुक बोक्नु पऱ्यो सर।
हजुर हजुर, नै त्यो सही हो,
अनि यो बाइकको चाहिँ लुकिङ ग्लास राख्नु पऱ्यो।
त्यो त सही हो सर।
अब हजुर नै यसरी हिँडिदिनु भयो भने हामीले कसरी काम गर्न सक्छौँ सर?
होइन सर, त्यो चाहिँ हामी इमर्जेन्सी काममा गएको थिएँ सर, एकदमै इमर्जेन्सी काममा गएको थिएँ हजुर।
हजुरको शुभ नाम?
मेरो नाम मोहम्मद अयुब सिद्दिकी हो, म वार्ड नम्बर 3 को वडा अध्यक्ष हुँ।
वार्ड नम्बर 3 को अध्यक्ष मोहम्मद सिद्दिकी।
हजुर, मोहम्मद अयुब सिद्दिकी।
तपाईँले
रिन्यू फेल छ सर यहाँ 73
रिन्यू फेल छ,
हजुर हजुर,
12 10।
ब्लू बुक ल्याउनु भएको छ?
बिल्कुल सर, मैले भने नि इमर्जेन्सीमा गएको थिएँ।
खै त बिल बुक पाउनु सर।
ए होइन, बिल्कुल ल्याएको छैन सर, म इमर्जेन्सीमा गएको थिएँ।
ब्लू बुक देखाउनुहोस्। वडा नम्बर 3 को तपाईँ वडा अध्यक्ष हुनुहुन्छ,
वडा अध्यक्ष। हजुर हजुर, उपमहानगरपालिका। हजुर, वडा नम्बर 3 को वडा अध्यक्ष, वडा अध्यक्ष
नेपाल्गन्ज उपमहानगरपालिकाको वडा नम्बर 3 को वडा अध्यक्ष। नाम हजुरको फेरि भन्नुहोस् त।
मोहम्मद अयुब सिद्दिकी, मोहम्मद अयुब सिद्दिकी।
मोहम्मद अयुब सिद्दिकी।
हजुर
तपाईँ एउटा जनप्रतिनिधि जस्तो व्यक्ति भएर तपाईँले रिन्यू नभएको लाइसेन्स लिएर हिँड्नु भएको छ, ब्लू बुक नलिएर हिँड्नु भएको छ।
हजुर हजुर,
तपाईँहरूले नै नियमको पालना नगरेपछि
होइन सर, सुन्नुहोस् न सर, म चाहिँ
लुकिङ ग्लास समेत तपाईँको यहाँ देखिएको छैन।
हजुर हजुर,
हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, लाखौँ जनताले हेरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँको न लुकिङ ग्लास छ, तपाईँहरूलाई नियम कानुन नलाग्ने हो त?
हजुर। होइन होइन, नियम कानुन त सबैलाई हो सर, हेर्नुहोस् होइन। तर चाहिँ यो मैले इमर्जेन्सी चाहिँ निस्केछु। म यहाँ साथीको घर गएको थिएँ, साथीको स्टुडेन्ट भएर साथीले चाहिँ घरको छतबाट लुटेर त्यो साथीको घर गएर हेरेर आएको छु सर, होइन। त्यो
जनप्रतिनिधि जस्तो व्यक्ति भएर तपाईँको मोटरसाइकलको भे 2 प 1396 नम्बरको मोटरसाइकल छ, मोटरसाइकलको नम्बर पनि तपाईँको त्यो प्रष्ट छैन होइन।
हजुर हजुर सर, यो चाहिँ सुन्नुहोस्,
तपाईँहरू नै कानुन कार्यान्वयन गर्नको लागि स्थानीय तहमा सिंहदरबारको शक्ति, स्थानीय अधिकार तपाईँहरूमा प्रत्यायोजित भएको छ।
अधिकार छैन। हजुर हजुर
तपाईँहरूले नै यस्तो काम गर्न लाग्नुभयो भने अरू कसले गर्छ?
होइन होइन सर, त्यो त सही हो, हामीले नै गर्ने हो, हामीले नै कानुनको पालना गराउन लाउने हो। तर इमर्जेन्सी भएर अफिसबाट डाइरेक्ट यहाँ निस्क्यौँ होइन। मेरो साडु दाईको चाहिँ हजुर
नै ठिक छ, तपाईँको इमर्जेन्सी थियो, तर लुकिङ ग्लास समेत तपाईँले राख्नु भएको छैन त।
ए लुकिङ ग्लास सर, हाम्रो चाहिँ ऊ गराउनु भएछ, लुकिङ ग्लास हामी लगाउँछौँ।
लाइसेन्स तपाईँको रिन्यू नै छैन।
हजुर हजुर।
हेर्नुहोस्, कहिलेसम्मको रिन्यू भएन?
73 10।
70 वर्ष, दुई वर्ष वर्ष भयो।
2 वर्षसम्म तपाईँ बिना रिन्यूको मोटरसाइकल,
होइन सर, हाम्रो त 73 10मा छ अहिले, 74 कति 11 एक वर्ष मात्रै भयो सर त्यो।
नेपाल सरकारलाई राजस्व पनि तपाईँले चाहिँ ठग्ने, तपाईँ वडा नम्बर 3 को अध्यक्ष जस्तो मान्छे तपाईँले नै यस्तो क्रियाकलाप गर्न सुहाउँछ त?
होइन होइन, हजुर होइन सर न सर, अब के गर्ने, त्यता चाहिँ चुनावी चढाएर चाहिँ हामी रेसन लिनु गराउँछौँ होइन।
चुनावी चटारोको कुरा छोड्नुहोस्, तपाईँले लुकिङ ग्लास समेत राख्नु भएको छैन।
हजुर त्यो त मैले गल्ती माने सर।
सर्वसाधारण जनतालाई कारवाही हुने, तपाईँलाई कारवाही हुने कि नहुने?
होइन, किन नहुने सर, कानुनी कारवाही। अब मैले भने त यो गाडी मैले प्रायः चलाउँदै चलाउन्न होइन, घरमै त अब इमर्जेन्सी भएर मैले भने नि साडु दाईको ऊ भएर चाहिँ छतबाट लुटेर म साडु दाई भेट्न गएको थिएँ सर।
तपाईँको भनाइ के छ?
अब ठिक छ, ऊ छ अब आइन्दा त्यो ऊ गराउनु नि त सर, अब के भन्नु मैले भने त मेन त यो गाडी त्यतिकै घरमै राखेको हुन्छ होइन। त्यहीँ अब त्यस्तो इमर्जेन्सी भएर हामी चाहिँ निस्केछौँ। अरू
हामी OSNepal.com, OS नेपालको फेसबुक पेजमा जति पनि हेरिराख्नु भएको छ प्रत्यक्ष प्रसारणमा र रेकर्डेड हेर्नुहुनेछ, उहाँहरूलाई हामी जानकारी गराउँ। नेपाल्गन्ज उपमहानगरपालिकाका वडा नम्बर 3 का अध्यक्ष आफै स्वयं कानुन कार्यान्वयन नगरेर हिँडेको भेटिएको छ। प्रत्यक्ष प्रसारणमा छौँ हामी। उहाँको मोटरसाइकलमा न ऐना छ, उहाँले 2 वर्षसम्म राजस्व रिन्यू पनि तिर्नु भएको छैन।
एक वर्ष सर, एक वर्ष, एक वर्षसम्म सर,
उहाँको भनाइअनुसार 1 वर्ष भनेर भन्नुहुन्छ, 1 वर्षसम्म पनि उहाँले रिन्यू गर्नुभएको छैन।
73 बाहिर ऊ भइगयो नि त।
यसरी
72 छ तिम्रो 74 भइहाल्यो।
जनप्रतिनिधिहरूले नै यसरी कानुन कार्यान्वयन नगर्ने भए जनताहरूलाई मात्र के कानुन लाग्ने हो त?
होइन होइन होइन, त्यो होइन, त्यो होइन सर, मैले भने त मेरो होइन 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 होइन, त्यो तपाईँले सही भन्नुभयो, तर चाहिँ भने नि इमर्जेन्सी भएर म निस्केछु भनेको छु नि त सर।
सर्वसाधारणलाई मात्र कानुन लाग्ने हो? इमर्जेन्सी भयो भन्दैमा तपाईँले लाइसेन्स तपाईँले रिन्यू नगरेर तपाईँले चाहिँ आज 1 वर्ष भएको छ, तपाईँलाई 1 वर्षसम्म इमर्जेन्सी भएको थियो।
होइन, लाइसेन्स त लाइसेन्स मैले भने नि सर, म चाहिँ यहाँ चाहिँ यो भेरीको हो, म चाहिँ यहाँ प्रायः यति बस्दै बस्दैन, म चाहिँ प्रायः टिकापुर बस्छु सर, हेर्नुहोस् होइन। अब टिकापुर बस्छु चाहिँ लाइसेन्स चाहिँ यता चुनावमा आयो, चुनावमा लड्यो, चुनावमा फेरि मलाई मौकै भएन सर।
नेपाली जनता सर्वसाधारण गरिब दुखीलाई चाहिँ कानुन लाग्ने, तपाईँहरूलाई चाहिँ नलाग्ने हो।
होइन होइन, किन लाग्ने, कानुन त बराबरी हो नि त।
तपाईँहरूले चाहिँ कानुन कार्यान्वयन नगर्ने हो तपाईँहरूले।
होइन होइन
अल हो क्या,
होइन, कानुन त सबैलाई बराबरी हो नि त सर।
बराबर हो।
अनि तपाईँले किन कानुन किन कसरी फलो किन गर्नु भएन त?
किन
मैले भने नि त।
तपाईँको मोटरसाइकल हेर्नुहोस्, तपाईँको मोटरसाइकलमा मिररै छैन।
हजुर
तपाईँको मोटरसाइकलमा तपाईँको यो मोटरसाइकलमा तपाईँको साइड मिरर छैन, हेर्नुहोस्। अर्को तपाईँको हातनिर अर्को पनि मिरर छैन।
मिरर त
लाइसेन्स तपाईँले एक वर्षदेखि तपाईँले चाहिँ रिन्यू गर्नु भएको छैन। तपाईँको मोटरसाइकलको नम्बर समेत देखिँदैन। तपाईँहरूसँग प्रहरी डराउनु पर्ने हो त? अब
होइन होइन होइन, प्रहरी डराउने हामीले होइन।
जनप्रतिनिधि भए
सुन्नुहोस् न, हामीले प्रहरीलाई डराउने कुनै ऊ गरेर त भन्नुहोस् त तपाईँ।
तपाईँ ओडाको अध्यक्ष जस्तो मान्छे ओडा अहिले पो,
हामीले होइन होइन प्रहरीले होइन, सुन्नुहोस् न, तपाईँ पहिला हाम्रो कुरो सुन्नुहोस्। हामीले प्रहरीलाई कुनै धाकधम्की देखाएको थियौँ होइन, मैले फलानु फलानु ऊ गरेर कुनै देखाएको थियौँ भन्नुहोस् त तपाईँ।
अनि तपाईँले चाहिँ नियम कानुनको चाहिँ तपाईँलाई चाहिँ कानुन लाग्दैन तपाईँलाई?
होइन, कानुन त लाग्छ, मैले भने कानुन त सबलाई बराबर हो नि।
हो लाग्छ भनेपछि किन छैन त? किन छैन तपाईँको मोटरसाइकलमा? सर्वसाधारणलाई मात्र लाग्ने कानुन तपाईँहरूलाई नलाग्ने? तपाईँहरू नेता हो भनेर तपाईँहरू चाहिँ कानुनको कार्यान्वयन नगरेर हिँड्ने हो?
होइन,
गर्नु
मनपऱ्यो मलाई।
हजुरको भनाइ के छ?
मजाक मजाक सम्झेर ठिक छ कि नै?
जस्तो वडा अध्यक्ष जस्तो मान्छे हुनुहुन्छ, उहाँले अहिलेसम्म ब्लू बुक पनि ल्याउनु भएको छैन, एक वर्षदेखि उहाँले रिन्यू पनि, लाइसेन्स रिन्यू पनि गर्नुभएको छैन र चाहिँ बाँकेको हो तपाईँको
बिल बोक्नु भएको छैन, बिल बुक छैन, मिरर छैन, त्यो गलत हो
वार्ड नम्बर 4।
नेपाल्गन्ज उपमहानगरपालिकाको वडा नम्बर 3 को अध्यक्ष समेत हुनुहुन्छ होइन? न मिरर, उहाँको मोटरसाइकलमा मिरर पनि छैन, लाइसेन्स रिन्यू पनि गर्नुभएको छैन। तपाईँ एउटा सर्वसाधारणको नाताले, नेपालगञ्जवासीको नाताले के भन्नुहुन्छ?
त्यो गलत गलत हुन्छ।
गर्नु पर्यो भन्नु खोजेको, गर्नु पर्यो।
हामीले चाहिँ होइन त्यो
कानुन सबैको लागि बराबर हो, चाहे नेता हो चाहे
इक्विटी हुनु पऱ्यो नि त, रुल रेगुलेसन सबलाई बराबर पऱ्यो नि, इक्वल हुनु पऱ्यो।
अन्याय गर्नु भयो, नियम चाहिँ बराबर हुन्छ।
यति बनाएछ नि
ल सर, ओके।
देख्यो भने त सर तपाईँको बाइक यस्तो यस्तो हान्नु मिल्छ, बढी हान्नु मिल्छ, यस्तो गाडी फाइन
त्यस्तै अब हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ। अहिले प्रहरीको टोली ले चेक जाँच गरिरहेको अवस्था छ। अहिले 9:30 बजेको छ। 9:30 बजेको समयमा नेपाल प्रहरीबाट खटिएका जवानहरू र प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिनु भएको छ।
डाक्टर साहब यो छैन त, केही पनि ल्याएको छैन। म त हस्पिटलबाट आएको, ड्युटी भएर आएको।
त्यस्तो त हुन्न सर, रुल त सबलाई हुनु पऱ्यो त बराबर।
हुन त बराबर हो सर, अब के कोठा गएर लिएर आउनु पऱ्यो, सर्ट चेन्ज गरेर राख्नुपर्छ।
अनि त्यस्तो त खोइ अब
अब के गर्ने भन्नुहुन्छ भने यतै रोकिन्छु म, के गर्नु।
रुन रुन पऱ्यो त, उता साइड लाउनु
हजुरको शुभ नाम?
म कृष्ण देवकोटा,
के गर्नुहुन्छ?
म हेल्थ असिस्टेन्ट सर।
हेल्थ असिस्टेन्ट हुनुहुन्छ। कहाँ काम गर्नुहुन्छ?
हजुर, के फेरि हस्पिटलमा ड्युटी।
भेरी हस्पिटलमा।
हजुर, लाइसेन्स छ सर, लाइसेन्स पनि छ, दुइटै छ।
लाइसेन्स छ कि नै? खै
मैले यो ल्याउन बिर्सेँ सर, सर्ट लगाउनु पर्छ चेन्ज गर्दा गर्दै के भयो थाहा।
लाइसेन्स ब्लु बुक बोकेर हिँड्नुपर्छ भन्ने
हजुर, हो सर, एकदमै त कहिले जुन दिन बोकेर पछि हिँडेको छ
तपाईँहरू जस्तो
बोकेर हिँड्दा त्यस्तो हुँदैन, कहिलेकाहीँ के हुन्छ बिर्सिन्छ।
हामीलाई के चाहिन्छ, बिल चाहिने छैन
हेल्थ असिस्टेन्ट जस्तो पदमा पनि बसेका व्यक्तिले पनि नलिएर हिँडेको हामीले देख्यौँ। लाइसेन्स ब्लु बुक नलिएर हिँडेको देख्यौँ र वडा अध्यक्ष जस्तो पदमा, गरिमामय पदमा बसेका व्यक्तिहरू
आउनु भएको रे।
के गरेको
हजुर सर,
पनि।
हाम्रो यो कमल सर हुन्छ नि, कमल दिएको सर।
हजुरको चाहिँ के छ कागज?
मैले त केही पनि बोकेको छैन सर, यो सबै चिज भएर
हेर्नु न सर, मैले चाहिँ चाबी ताने है, दुःख नमान्नु होला,
तानी बक्स्यो। हजुर, जे गरिबक्स्यो नि त गरिबक्स्यो सर।
उता साइड लाउनु हल्का बाटो हुन्छ
के पनि छैन।
केही पनि बोकेको छैन मैले अहिले।
त्यस्तो हुन्न सर,
अघि नै वडा जरिवाना काटेर जानुभयो, फेरि तपाईँ।
हाम्रो काटेको पनि रुल त
अजय साहब, अहिलेसम्म हजुरहरू कति बजेदेखि ड्युटीमा बस्नु भएको छ?
हामीहरू 6 बजीदेखि
असाब कतिजना जति ब्लू बुक लाइसेन्स यस्ता गल्ती गरेका भेटिएका छन्?
हामीहरूको दिनदिनै फरक फरक हुन्छ सर। दिनमा कहिले 10-15 जना पनि भेटिन्छ, कहिले 8-10 जना, कहिले त एक दिन त 50 जनालाई कारवाही गरेको थियौँ सर हामीले, 25,000 राजस्व थिए।
हजुर हजुर, 25,000 राजस्व उठेको थियो एकै दिनमा कारबाही गर्दा।
हजुर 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 हजुर।
भनेपछि अहिले तपाईँहरू कति बजेदेखि कति बजीसम्म ड्युटीमा बस्नुहुन्छ? अब अहिले त बसिराख्नु भएको छ, अब कति बजीसम्म बस्नुहुन्छ?
हामीहरू 6 बजीदेखि अब त्योभन्दा पहिलादेखि नै बस्न सकिन्छ कहिले, अब 10 बजीभन्दा पछि पनि त्यस्तो परिस्थिति हेरेर 11-12 बजी पनि बज्छ कहिले।
हजुर हुन्छ, धन्यवाद। हवस् सर। अहिले हामीले प्रहरी सहायक निरीक्षक असिस्टेन्ट सब इन्सपेक्टर असै एसआर भारतीसँग।